नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। नेपालको यातायात क्षेत्र दिनानुदिन समस्याग्रस्त बन्दै गएको छ। ट्राफिक समस्या, पार्किङ समस्या, सार्वजनिक यातायातको अस्तव्यस्तता, बढ्दो सवारीसँगै वातावरणीय प्रभाव तथा सवारी संख्या बढेसँगै बढ्दो दुर्घटना जस्ता समस्या यस क्षेत्रका चुनौतीका रूपमा देखिएका छन्। सर्वसाधारणको प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक यातायातको व्यवस्थापनको कार्य यातायात व्यवस्था विभागको हो। यातायात क्षेत्र व्यवस्थित नहुँदा सर्वसाधारणले दैनिक शास्ति बेहोरिरहेका छन्। राजधानीमा ट्राफिक समस्या समाधानमा सरकारले चासो नदिएको भन्ने गुनासो तीव्र रूपमा आएपछि विभागले यति बेला न्यूनीकरणका कामहरू थालेका छन्। विभागले काठमाडौँ उपत्यकामा देखिएको ट्राफिक समस्या समाधान गर्न आजदेखि सार्वजनिक सवारी साधनलाई दिँदै आएको रुट इजाजतलाई समेत पुनरावलोकन गर्ने भएको छ भने आजदेखि देशभर स्मार्ट कार्ड लाइसेन्स पनि वितरण गर्दैछ। आज हामी यातायात क्षेत्रको समस्या र त्यसको समाधानका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
यातायात व्यवस्था विभागले आजदेखि दुईवटा महत्वपूर्ण कामहरू गर्दैछ, राजधानीमा रिरुट र देशभरि स्मार्ट कार्ड लाइसेन्स वितरण। हामी सुरुमा रिरुटका कुरा गरौँ। यहाँले के कसरी तयारी गर्नुभएको छ यसको लागि?
विशेष गरेर काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन कठिनाइपूर्ण भयो, आवागमन असहज भयो र यात्रुले भनेको समयमा गन्तव्यमा पुग्न ज्यादै कठिन भयो भनेपछि यातायात व्यवस्था विभागले आज 74 सालको साउन 1 गतेदेखि विगतमा जारी 200 भन्दा बढी रुटहरूलाई 66वटा रुटबाट कायम गर्ने प्रक्रिया सुरु गरेको छ। यसको अर्थ आज हामी सबै रुटलाई रिरुट गर्ने भन्ने होइन। आजको मितिबाट जति पनि नयाँ सवारी साधनहरू रुट इजाजतका लागि आउँछन् त्यस्ता सवारी साधनहरूलाई हामी काठमाडौँ सस्टेनेबल अर्बन ट्रान्सपोर्ट प्रोजेक्टले तय गरेका 66वटा रुटमा इजाजत दिन्छौँ।
हजुर
त्यो भयो भने काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अलि सहज हुने देखिन्छ। जस्तै काठमाडौँको रत्न पार्कबाट सूर्य विनायकसम्म जाने रुटमा 100 जनासम्म बोक्न सक्ने सवारी साधन पनि चलेका छन्, 6 जना बोक्ने टेम्पो पनि गुडिरहेका छन्। ठूलो सडकमा ठूला सवारी साधनहरू मात्रै सञ्चालन भयो भने आवागमन सहज हुन्छ। मजौला सडकमा मजौला टाइपका सवारी साधनहरूलाई अनुमति दिइयो भने सहज हुन्छ र साना सडकहरूमा साना सवारी साधनहरूलाई जसलाई भित्री रुटमा दियो भने सहज हुन्छ भन्ने हिसाबले आजबाट हामीले रुट व्यवस्थापनलाई आधुनिक, वैज्ञानिक र जुन अध्ययनबाट प्राप्त भएका 66वटा रुट थिए त्यही अनुसार कायम गर्दैछौँ।
हजुर, तपाईँसँग मैले यही स्टुडियोबाट 3-4 महिना अगाडि कुरा गरेको थिएँ यही विषयमा, होइन, रिरुटकै कुरा थियो। त्यतिखेर पनि यहाँले जुन साना सवारी साधन छन् त्यसलाई विस्थापित गर्दै ठुला सवारी साधनलाई प्राथमिकता दिने र रिरुटको गृह कार्य गर्दैछौँ हामी चाँडै 1-2 महिनामा भन्नुभएको थियो। आज साउन 1 गतेदेखि लागू गर्दैछौँ भन्दै हुनुहुन्छ, अझै पनि सम्पूर्ण रूपमा होइन, आजदेखि प्रयास मात्रै हो। यस्तो यो ढिलाइ किन?
क्रमशः
यो जुन यहाँले एउटा योजना बनाइसक्नुभयो, योजना कार्यान्वयनका लागि चाहिँ यत्रो लामो समय किन लिँदैछ?
हो, यही विषयमा हामीले पटक पटक छलफल गऱ्यौँ, तर कुरा के हो भने एकैपल्ट सबै कुरा कार्यान्वयन गर्यो भने कार्यान्वयनमा असहजता आउँछ, कार्यान्वयनमा त्रुटि देखिन्छ। त्यसले हामी क्रमशः कार्यान्वयन गर्ने क्रममा छौँ। यहाँले देख्न सक्नुहुन्छ पछिल्लो समय काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न हामी पनि खटिरहेका छौँ। विशेष त काठमाडौँमा नो हर्न लागू गऱ्यौँ। विशेष त काठमाडौँको चक्रपथी एरियामा आजकै मिति आजकै दिनबाट ठुला सवारी साधनहरूलाई घुम्न नदिने गरी काठमाडौँबाट बाहिरिने सबै प्रकारका बसहरूलाई नयाँ बस पार्क गङ्गबुबाट कलङ्की हुँदै बाहिरिनु पर्ने, कोटेश्वर ग्वारको हुँदै प्यासेन्जर उठाएर जान नपाउने व्यवस्था लागू गर्दैछौँ। त्यसै गरी हामीले यही आजबाट कडाइ गर्नेवाला छौँ। काठमाडौँको चक्रपथी एरियामा बिहान 7:30 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3:30 बजेदेखि 6:30 बजेसम्म ट्रक, टिप्पर र मिनी ट्रकहरूलाई सञ्चालनमा रोक लगाएका छौँ। यसले पनि ट्राफिक व्यवस्थापनमा केही सहजता देखिएको छ। तर यथार्थता के हो भने काठमाडौँको डेन्सिटी ज्यादै बढ्यो, पपुलेसन अत्यन्तै बढी छ, सवारी साधनको संख्या पनि तीव्र छ, मानिसहरूलाई आफ्नो गन्तव्यमा छिटो पुग्नु परेको छ, त्यसैले कठिनाई छ।
तपाईँले यहाँ सही ठाउँमा अहिले ठुलो विषय हो पनि यो, जस्तो सवारी साधनको संख्या हरेक दिन बढ्दैछ, थपिँदैछ, होइन? जनसङ्ख्या हेर्ने भने पनि काठमाडौँको मात्र कुरा गर्दाखेरि बढ्दै गएको छ। यसलाई जुन अहिले यहाँहरूले व्यवस्थापन रिरुटको कुरा गर्दै हुनुहुन्छ, मालवाहक ट्रकलाई रिङ रोडमा सीमित समयमा आवजावतमा रोक लगाइने कुरा छ, यो त तत्कालका लागि समाधान हो, होइन? तैपनि कति प्रभावकारी हुन्छ भने चाहिँ अझ पनि हामीले हेर्न सकिरहेका छैनौँ, अझ पनि हामीलाई एक्ज्याक्ट यही हुन्छ भन्ने पनि थाहा छैन। तर एउटा लङ टर्म प्लान चाहिँ के छ यहाँहरूसँग, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ?
हो, विशेष त हामीले केही तत्काल गर्ने सुधारहरू, केही दीर्घकालमा गर्ने सुधारहरू गरेर टुक्र्याएर काम गरेका छौँ।
हजुर।
विशेष त तत्कालका लागि कुनै समय निर्धारण गरेर सवारी साधन सञ्चालनको व्यवस्था लागू गरियो, रिरुटिङका कुराहरू गरियो, ट्राफिकहरूलाई निश्चित स्थानमा मात्रै रोक्न लगाइयो। तर दीर्घकालका लागि हामीले केही कामहरू अगाडि बढाउनु पर्नेछ। स्थानीय निकायमा जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि काठमाडौँमा मोनोरेल, फ्लाइओभरका कुराहरू पनि आएका छन्। अब कतिपय ठाउँमा जेब्रा क्रसले धान्न सक्ने अवस्था छैन। बानेश्वर चोकमा देख्नुभयो भने त्यो जेब्रा क्रसबाट मान्छेलाई वारपार गराउने अवस्था छैन। त्यस्तो ठाउँमा ओभरहेड ब्रिज तत्कालै बनाउनु पर्नेछ। कतिपय ठाउँमा कोटेश्वर, कलङ्की जस्ता ठाउँमा फ्लाइओभर नबनाइकन आवागमन ठप्प हुने अवस्था छ। यो लङ टर्ममा गर्नुपर्नेछ। काठमाडौँ उपत्यकामा भएको गङ्गबुको नयाँ बस पार्क र पुरानो बस पार्क दुईटाले मात्रै सवारी साधनको चापलाई थेग्न सकेको छैन। त्यसैले यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाका जननिर्वाचित जनप्रतिनिधिहरूलाई बोलाएर काठमाडौँका केही सार्वजनिक ठाउँहरू पहिचान गरिसकिएको छ। त्यस्ता ठाउँहरूमा नयाँ बस पार्क बनाउने अभियान पनि अगाडि बढेको छ। यहाँलाई जानकारीको लागि मैले अनुरोध बताउँछु, विशेष त काठमाडौँको यो बल्खुई क्षेत्रमा सार्वजनिक जग्गा छ बागमती किनारमा, त्यहाँ हामीले बस पार्क डेभलप गर्न सक्छौँ। त्यस्तै गरी हामी यो मनोहरा खोलाको किनारमा कोटेश्वरमा बस पार्क डेभलप गर्न सक्छौँ। त्यो भयो भने बाहिरबाट आउने सवारी साधनहरू सबै रिङ रोडबाट भित्रिनु नपर्ने र ट्राफिक अहिलेको जस्तो जाम हुने समस्या केही हदसम्म न्यूनीकरण हुने देखिएको छ। यति हो, नागरिकको अपेक्षा बढी छ। हामीले काम गरे पनि गरेको कामलाई अझै तीव्रता दिनु जरुरी छ।
त्यसो भए पूर्वाधार विकास नै अहिलेको दीर्घकालीन समाधान हुन सक्छ। जसरी यहाँले अहिले रिरुटका कुरा गर्दै हुनुहुन्छ, आजदेखि लागू पनि हुँदैछ, त्यसपछि यो ठुला सवारी साधनलाई रिङ रोडमा प्रवेशमा रोक बुधबार गएको बुधबारदेखि यहाँले एक हप्ता भयो, कस्तो यसको यो प्रभाव कस्तो पाउनु भएको छ राजधानीको ट्राफिक व्यवस्थापनमा, कतिको यसले सहयोग गरेको छ?
पूर्वाधार विकास नै हो। विशेष त काठमाडौँको ट्राफिक व्यवस्थापनका लागि क्रियाशील निकाय भनेको यातायात व्यवस्था विभाग, सडक विभाग र ट्राफिक प्रहरी हो। अहिले गृह मन्त्रालयले पनि काठमाडौँको जामलाई न्यूनीकरण गर्नुपर्छ भनेर विभिन्न सुधारका अभियानहरूलाई अगाडि बढाएको छ र नियमनकारी निकायहरूलाई त्यस अनुसार गर्न निर्देश पनि गरेको छ। जसअनुसार कोटेश्वरमा देखिएको तीव्र जामलाई न्यूनीकरण गर्न हामीले विशेष त पूर्व क्षेत्रबाट आउने ट्रक, टिपर र मिनी ट्रकहरूलाई अवधि तोक्यौँ। बिहान 7:30 देखि 10:30 बजेसम्म, बेलुका 3:30 देखि 6:30 बजेसम्म। त्यो अवधिमा प्रवेश निषेध गरिसकेपछि यहाँले कोटेश्वरको जाम भत्तै घटेको देख्नुहुन्छ। कोटेश्वरको सल्लाघारीबाट बानेश्वर आउने यात्रुले झन्डै 1 घण्टा टाइम खर्चिनुपर्ने अवस्थामा अहिले पिक आवरमा पनि 15 मिनटमा गन्तव्यमा पुगेको अवस्था छ। त्यस्तै गरी रिङ रोड एरियामा पनि त्यस्ता सवारी साधनहरूको प्रवेश न्यूनीकरण भएपछि पिक आवरमा जाम घटेको छ। अन्य आवरहरूमा त रेगुलर मुभमेन्ट भइरहेकै छ।
त्यसो यसले प्रभावकारी नै देखियो यो व्यवस्थापन।
यसले राम्रो रिजल्ट दिएको छ। अब यस्तै यो मात्रै होइन, यस्ता धेरै विकल्पहरू खोजेर हामीले कसरी सकिन्छ ट्राफिकलाई प्रभावकारी बनाउन त्यस दिशामा काम गर्नुपर्ने नै छ। यस सम्बन्ध स्टडीहरू पनि भएको छ। हामीले नयाँ कामहरू के गरे होला भनेर प्रयास पनि गरेका छौँ। यहाँलाई थाहा छँदैछ, यातायात व्यवस्था विभागमा पछिल्लो समय नेतृत्व परिवर्तन भयो, झन्डै 4 महिना भयो। ट्राफिक प्रहरी महाशाखामा पनि नेतृत्व परिवर्तन भयो। यो दुईटा नेतृत्व परिवर्तन र दुईटा निकायको आपसी समन्वयपछि काठमाडौँको ट्राफिक व्यवस्थापनमा केही न केही भएको छ, तर नागरिक अपेक्षा मुताबिक हुन नसकेको हो।
तर कस्तो देखियो नि, यहाँलाई अधिकार चाहिँ यहाँलाई दिएको छ, तर गृह मन्त्रालय नतातिकन त त्यसै प्रभावकारी रूपमा काम गर्न नसकेको जस्तो देखियो नि त यातायात विभाग वा ट्राफिक।
विशेष त गृह मन्त्रालय तात्ने भन्दा पनि विषय के हो भने सरकारी निकायहरू एकअर्काबीच समन्वय हुनुपर्छ। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको समन्वयमा पनि गृह मन्त्रालयको भूमिका हुन्छ। अहिले नेपालमा सञ्चालित सबै सार्वजनिक यातायात र व्यवसायी समितिहरू संस्था दर्ता ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालयमा कल्याणकारी रूपमा दर्ता भएर व्यावसायिक काम गरिरहेका छन्, जसमा गृह मन्त्रालयको प्रभावकारी भूमिका हुन सक्छ। त्यसैले गृह मन्त्रालय एपेक्स बडी हो जसले समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ र त्यहाँको समन्वयले पनि हामीलाई काम गर्न सहज भएको छ।
तर यहाँहरूको त समन्वयमै कमजोरी छ, त्यसकारण पनि कामहरूलाई अगाडि बढाउन समय लाग्ने गरेको हामी त बेला बखतमा सुनिरहेका छौँ, यसलाई स्वीकार्नुहुन्छ?
हो, समन्वयको पक्ष कमजोर भएर नै मेलम्चीका नाममा पाइपलाइन विस्तार गर्न सडक खनियो। विद्युत प्राधिकरणले फेरि विद्युतका तारहरू जमिन मुनिबाट गाड्न भनेर फेरि सडक खन्दैछ। यदि अन्तर्निकायबीच समन्वय भइदिएको भए दुई दुईपल्ट सडक खन्ने अवस्था आउँदैन थियो। हो, हाम्रोमा समन्वयमा कमजोरी छन्, तर समन्वयका कामहरू हुँदै नभएको होइन। पछिल्लो समय हेर्नुहोस्, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग बीचको समन्वयले नै ट्राफिक व्यवस्थापनमा सहजता ल्याएको छ। समन्वयको काम पनि राम्रो हुँदै गएको छ।
अब हामी रिरुटको कुरा गर्दै थियौँ, यो रिरुट चाहिँ कसरी लागू गर्दै हुनुहुन्छ? आजदेखि कार्यान्वयनमा लाँदै हुनुहुन्छ, यातायात व्यवस्था विभागले लाँदैछ, के कसरी कार्ययोजना के छ?
विशेष गरेर रुट भनेको सार्वजनिक सवारी साधनहरू सञ्चालनका लागि बाटोको स्तर र सवारीको स्तर अनुसार निर्धारण गरिएको एउटा वर्गीकरण हो। त्यसअनुसार काठमाडौँ उपत्यकामा विभिन्न 200वटा रुट थिए, जस्तै रत्न पार्क सूर्यविनायक, रत्न पार्क किर्तिपुर, रत्न पार्क बुढानीलकण्ठ, यस्तो प्रकारको। यो रुटमा ठुलो बस पनि त्यहीँ कुदेको छ, मजौला पनि त्यहीँ कुदेको छ, सफा टेम्पो या माइक्रो पनि त्यहीँ कुदेको छ। त्यसैले यसलाई अलिक प्रभावकारी बनाउनु पर्यो। ठुला सवारी साधन गुड्न सक्ने ठाउँमा साना सवारी साधन नगुड्दा पनि हुन्छ। भित्री सडक जहाँ ठुला सवारी साधन छिर्न सक्दैनन् त्यस्तोमा साना सवारी साधन मात्रै सञ्चालन गर्दा हुन्छ भन्ने हिसाबले काठमाडौँ दिगो सहरी यातायात आयोजनाले अध्ययन गर्यो। लामो समय लाएर गरेको अध्ययनपछि काठमाडौँमा भएका 200 भन्दा बढी रुटलाई 66वटा रुटमा सीमित गरियो। 66वटा रुटमा सीमित त गरियो, तर यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने एउटा समस्या थियो। यातायात व्यवस्था विभागले एउटा रणनीति निर्धारण गर्यो। त्यसै अनुसार नयाँ आर्थिक वर्ष आज 74 सालको साउन 1 गते हो, हामी नयाँ आर्थिक वर्षमा प्रवेश गरिरहेका छौँ। नयाँ आर्थिक वर्षको प्रवेश सँगसँगै एकैपल्ट सबै सवारी साधनलाई रिरुट गर्यो भने त व्यवस्था पनि असहज हुन्छ। मान्छेलाई रत्न पार्कबाट बुढानीलकण्ठ जाने बानी परेको छ, अर्को रुट पत्ता लगाउन पनि टाइम लाग्छ। त्यसैले आजको मितिबाट रुट इजाजतका लागि आउने सम्पूर्ण प्रकारका सवारी साधनहरूलाई सवारी साधनको स्तर अनुसार नयाँ रुटहरू दिइन्छ। 66वटा रुटहरूमा प्राइमरी, सेकेन्डरी र टर्सरी गरेर तीन प्रकारका रुटहरू छन्। प्राइमरी भनेका
भनेको पुराना रुट भएकाले पनि त्यसलाई रिन्यू गर्न आउँदाखेरि उसलाई नयाँ रुट दिएर पठाइन्छ।
उसलाई क्रमशः गर्दै गइन्छ र आजबाट नयाँ जसले रुट इजाजतको लागि आउँछ उसले केएसयुटिपीले निर्धारण गरेको 66वटा रुट मध्ये कुन रुट हो त्यो मात्रै पाउँछ। अब पुरानो रुटबाट नयाँले इजाजत पाउँदैन।
र यसले त सर्वसाधारणलाई अलिकति असहज हुन जान्छ नि।
हो, असहज नहोस्, अन्यल नहोस्, दुविधा नहोस् भनेर एकैपल्ट लागू नगरेर आजको दिनबाट हामीले नयाँ रुट इजाजत लिन आउनेलाई जारी गर्यौं। अब क्रमशः हामी कन्भर्ट गर्दै जान्छौँ। त्यसले गर्दा नागरिकलाई बानी पनि पर्छ, असहजता पनि आउँदैन भन्ने दिशामा चिन्तित भएर नै हामीले यसलाई क्रमशः कार्यान्वयन सुरु गरेको हो।
बाहिरतिरको अभ्यासहरू हेर्दाखेरि जस्तो हामीले विभिन्न स्थानमा देखेका छौँ, विदेशहरूमा पनि देखेका छौँ, यातायात व्यवस्था पनि एकदमै राम्रो हुन्छ, त्यहाँनिर ट्राफिक जामका समस्या हुँदैनन् होइन। विकसित मुलुकहरूमा ट्राफिकको समस्या पनि भए पनि त्यसलाई सहज तरिकाले व्यवस्थित, तर काठमाडौँको मात्र पनि कुरा गर्नु यहाँ एकदमै यातायात क्षेत्र नै अव्यवस्थित जस्तो देखियो। बाहिरबाट के सिकेर यहाँ लागू गर्न सक्ने सम्भावना कतिको देख्नु भएको छ?
दुईटा कुरा त, एउटा ब्लू प्रिन्ट एप्रोच यहाँ लागू हुन सक्दैन। सिङ्गापुरको ट्राफिक व्यवस्थापन काठमाडौँमा हुबहु लागू गर्छु भनेर सम्भव छैन। काठमाडौँको नेपालको माटो सुहाउँदो नीति ल्याइयो भने कार्यान्वयन हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, ट्राफिक व्यवस्थापनका लागि त्यहाँ पर्याप्त पूर्वाधार थिए, नागरिकमा पर्याप्त चेतना थियो, स्वच्छ व्यावसायिक प्रतिस्पर्धा थियो। हाम्रोमा त्यस्तो अवस्था कमजोर छ। त्यसैले समय लाग्छ तर सुधार हुन्छ। काठमाडौँमा पनि केही न केही भइरहेको छ। संघीयताको प्रभावकारी कार्यान्वयन सँगसँगै काठमाडौँमा थुप्रिएको जनसङ्ख्याको चाप बिस्तारै विकेन्द्रीकृत भएर गयो भने सवारी साधनको संख्या पनि न्यूनीकरण हुन्छ र जाम लगायतका ट्राफिक दुर्घटनाका समस्याहरू पनि कम हुन्छन्। यहाँलाई म अनुरोध गरौँ, भर्खरै सम्पन्न स्थानीय निकायको निर्वाचनपछि काठमाडौँ उपत्यकामा बसोबास गरिरहेको झन्डै 50,000को संख्या बाहिरिसकेको छ। चाहे ती जनप्रतिनिधि हुन्, चाहे ती कर्मचारी हुन्। संघीयताको कार्यान्वयन सँगसँगै केही सहज त हुन्छ, तर भोलि सहज होला भनेर आज हामी चुप लागेर बस्ने अवस्था छैन। काम गर्नु जरुरी नै छ।
अब फेरि हामी स्मार्ट लाइसेन्सको कुरा गरौँ। आजदेखि देशभरि वितरण हुँदैछ, धेरै समस्याहरू आए। आजदेखि स्वतःस्फूर्त रूपमा आम जनताले जो जसले स्मार्ट लाइसेन्सको लागि निवेदन दिएका छन् उनीहरूले कति दिनमा निवेदन दिएको, कति दिनमा पाउन सक्लान् त अब देशभरि?
स्मार्ट लाइसेन्स लिन चाहनेका लागि सदैव टाउको दुखाइको विषय बनेको छ। फारम बुझाउने, ट्रायल दिने र स्मार्ट लाइसेन्स प्राप्त गर्ने प्रक्रियामा थुप्रो समय खर्च भएको छ। त्यसलाई सकेसम्म छिटो छरितो होस्, लाइसेन्स प्रथा सहज होस्, राज्यले दिने बेसिक सर्भिस होस् भनेर हामीले केही कामहरू गर्यौं। काठमाडौँमा 72 सालको मङ्सिरबाट वितरण सुरु भएको स्मार्ट लाइसेन्स देशभरि पुर्याउन हामीलाई 74 साल लाग्यो। जबकि एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित यो परियोजना एक वर्षभित्र हामीले देशभरि पुर्याउनु पर्ने थियो। विभिन्न कारणहरूले गर्दा हामीले पुर्याउन सकेनौँ।
के कारणले ढिलाइ भयो? यसमा त यातायात व्यवस्था विभाग नै जिम्मेवार हुनुपर्ने हो नि, कमजोरी त यहाँहरूकै हो।
यही बीचमा हो यातायात व्यवस्था विभागमा पर्याप्त जनशक्ति भएन, साधन स्रोत भएन, आपूर्ति व्यवस्थापनमा कठिनाई भयो। त्यही बीचमा हामीले विभिन्न कुराहरू
त्यो एक्सक्युज जनताको लागि त जनताले त यति धेरै आलोचना गरेका छन्, यति धेरै आजित भएका छन् जनता स्मार्ट कार्ड लिनका लागि एक हप्तामा दिने भनेको 3 महिना बितिसक्दा पनि प्रयोगात्मक परीक्षा दिएको 3 महिना बित्दा पनि पाएका छैनन्, उनीहरू आक्रोशित छन्। जनताका लागि जनशक्ति भएन, हामीसँग प्रविधि भएन भनेर त्यो एक्सक्युज त भएन नि, यहाँहरूको सधैँ त्यही एक्सक्युजले काम गर्छ।
हो, यहाँले उठाउनु भएको प्रश्न जायज छ। काठमाडौँ उपत्यकामा समस्या देखिएपछि यहाँको समस्या समाधान गरेर यसलाई छरितो बनाएर देशव्यापी हामी बनाउन चाहन्थ्यौँ। त्यसैले समस्या नदोहोरियोस् भनेर केही ढिलाइ गरिएकै हो।
यो ढिलाइ गर्नुको पछाडिको कारण भनेको देशभरि वितरण गर्दा सहजता आओस् भन्ने हिसाबले हो। अहिले हामी टेन्डर प्रक्रियामा गएर नयाँ स्मार्ट कार्ड, नयाँ प्रिन्टर, नयाँ स्मार्ट कार्ड रिडिङ मेसिनहरू सबै ल्याउने चरणमै छौँ र अबका केही हप्तामा ती सामग्रीहरू पर्याप्त मात्रामा आउनेछन् र काठमाडौँमा रहेको प्रिन्टिङ मेसिनबाट प्रिन्ट हुनेछ। हामीले सरकारकै हुलाक सेवा विभाग अन्तर्गतको निकायबाट एमओयु गरिसकेका छौँ, उसले वितरणको काम गर्छ र सकेसम्म एक हप्तामा, प्रक्रिया सुरु गरेको एक हप्तामा हात हातमा स्मार्ट कार्ड पुगोस् भन्ने हिसाबले काम सुरु गरेका छौँ। मेरो यो कुरा सुन्दै गर्दा कतिपयलाई यो कुरा एक्जाजरेसन गरेको जस्तो लाग्न सक्छ जो सेवाग्राही हुनुहुन्छ। अहिले समस्या छन्, तर आगामी दिनमा एक हप्तामा दिने गरी हामी काम गरेका छौँ। यहाँलाई म ग्यारेन्टी गर्न सक्छु, अबको केही महिनापछि हामीले स्मार्ट कार्डमा देखिएको समस्यालाई न्यूनीकरण गर्छौँ र कमजोरीहरू छन्, काम गर्दा भएका कमजोरीहरू हामी करेक्सन गर्दै अगाडि बढ्छौँ।
तर त्यसो भए आज पनि भनिए जस्तो देशभरि वितरण गरे पनि भनिए जस्तो एक साताभित्र चाहिँ पाउन मुस्किल छ।
आजको दिनमा एक हप्ता नभएर झन्डै एक महिना लाग्ने अवस्था छ। यद्यपि हामीले त्यसलाई एक हप्तामा ल्याउन कोसिस गरिरहेका छौँ, प्रयास जारी छ, आशा गरौँ सुधार अवश्य हुन्छ।
काठमाडौँमा 72 सालदेखि सुरु भयो स्मार्ट लाइसेन्स वितरण। आज हामी 74 साउन 1 गतेदेखि वितरण गर्दैछौँ। यो पर्याप्त भएन गृह कार्य गर्नलाई, कमी कमजोरी कहाँ कहाँ थिए तयारी गर्नको लागि?
हाम्रो बेसिकली हामीसँग भएको जनशक्ति र स्रोत साधन रेगुलर एक्टिभिटीमा बढी केन्द्रित भयो। सुधारका कामहरू हामीले धेरै गर्न पाएनौँ। यद्यपि जनशक्ति कम भयो, साधन स्रोत कम भयो भनेर सधैँको परम्परागत जवाफ दिएर नागरिकबाट उम्किने अवस्था छैन। हामीले सेवालाई छरितो प्रभावकारी बनाउनै पर्छ। त्यही भएर काठमाडौँ उपत्यकामा कार्यालयहरू विस्तारको काम समेत सुरु गरियो।
तैपनि त प्रभावकारी देखिएन नि।
लिखित परीक्षामा सुधार गरिएको छ। हो, नागरिकको माग अत्यन्तै तीव्र छ। सबै अञ्चल कार्यालयबाट लाइसेन्स परीक्षा हामीले सुरु गर्न सकेनौँ। सरकारको कामहरूमा कहिलेकाहीँ प्रचलित कानुन कार्यविधिहरूलाई पालन गर्दा कहिलेकाहीँ ढिलाइ पनि हुन्छ, किनभने हामीले डाइरेक्टली बजारबाट सामान खरिद गर्न सक्दैनौँ। खरिद सम्बन्धी कानुनी प्रक्रियाहरूलाई पालना गर्नुपर्छ, ठेकेदारहरूलाई टेन्डर प्रक्रियामा गएर छनौट गर्नुपर्छ। त्यसले केही समय लागेको अवश्य हो, काम नभएको होइन।
यो कुराहरूबाट त अवगत यहाँहरू पहिल्यै हुनुहुन्छ नि। स्मार्ट कार्ड लाइसेन्स वितरण वा यातायातको जुन यो लाइसेन्स धारीहरू कतिको संख्यामा छन्, लाइसेन्स कतिजनासँग छ, यो तथ्याङ्क पनि यहाँहरूसँग हुन्छ। त्यो अनुसार हामीले सेवा कसरी प्रवाह गर्नुपर्छ, यसको त प्री प्लान हुनुपर्छ नि यहाँहरूसँग, होइन र? व्यवस्था गरिसकेपछि हामीसँग भएन भन्ने त अलिकति अप्ठ्यारो हो नि।
पेपर प्रिन्ट कार्डमा समस्या देखिएपछि छिटो छरितो होस् भनेर स्मार्ट कार्ड सुरु गरिएको। सुरुमा व्यक्तिले गएर बायोमेट्रिक दिने लगायतका कामहरू गर्न केही कठिनाई भएको छ। हामीले सिस्टमलाई फुल फङ्सनमा लैजानलाई केही समय लागेको। जब सिस्टमले आफ्नो ठाउँबाट राम्रोसँग रन गर्छ, स्मार्ट कार्डमा देखिएका समस्याहरू कम हुन्छन्। यहाँलाई म ग्यारेन्टी दिलाउन सक्छु, अबको केही महिनापछि स्मार्ट कार्डमा अहिले जस्तो देखिएको घन्टौँ लाइन बस्नुपर्ने, महिनौ स्मार्ट कार्डका लागि कुर्नुपर्ने अवस्थाको अवश्य अन्त्य हुन्छ। त्यस दिशामा काम भएको छ, केही सङ्केतहरू मिलिसकेका छन्। यसको अर्थ काम सिस्टम रन हुन सुरु भइसकेको छ। आशा गरौँ जति सक्दो छिटो हामी गर्न सफल हुन्छौँ।
आजदेखि देशभरि वितरण हुँदैछ, तर यसको गृह कार्य अलि अगाडि नै वितरण गर्ने योजना थियो, के कारणले ढिलाइ भयो लामो समयदेखि गृह कार्य गर्दा गर्दा पनि?
विशेष गरेर यसको लागि पर्याप्त मात्रामा प्रिन्टिङ मेसिनहरू हामीले ल्याउनु जरुरी थियो। हामीसँग देशभरि वितरणका लागि पर्याप्त मात्रामा स्मार्ट कार्ड हुनु जरुरी थियो। त्यो अनुसारको मेन पावर, सम्पूर्ण कार्यालयहरूमा बायोमेट्रिक लिनका लागि त्यो अनुसारको लेआउट बनाउनु पर्ने थियो। त्यसैले सिस्टमलाई हामीले डेभलप गर्नलाई केही समय लागेको हो। यो बीचमा हामीले होमवर्क पनि गरेका छौँ। देशभरि अब जाँदैछ, केही अञ्चलहरूमा त्यो सिस्टम अपग्रेडिङको काम भइरहेको छ, जस्तै पश्चिमतिरको सेती महाकाली लगायतकोमा साउनभरिबाट देशभरिका सबै कार्यालयहरूबाट फुल फङ्सनमा जान्छ। त्यो भइसकेपछि फुल फङ्सनमा गएको केही महिनामा यसले स्मार्ट कार्डको लागि मैले अघि भने जस्तो यो लामो समय कुर्नुपर्ने बाध्यताको अन्त्य भने हुन्छ।
हामी फेरि पनि कुरा गर्दाखेरि यहाँले भनेको कुरा पुगोस् र त्यही विषयमा हामी कुरा गर्न पाऊँ। अब जस्तो स्मार्ट कार्ड लाइसेन्स अन्य मुलुकहरूमा हेर्ने भने, एसियाली मुलुकहरूकै कुरा गर्ने भने अन्य देशहरूमा यसभन्दा अगाडि नै लागू भइसकेको छ, नेपालमा भर्खरै 72 सालदेखि लागू हुँदैछ। यसका विशेषताहरू के के छन्? यातायात क्षेत्रलाई अलिकति चालकलाई विशेष गरी अनुशासित बनाउनुको लागि यो सहयोगी हुन्छ हामीले भन्दैछौँ। कसरी काम गर्छ यसले, यसको विशेषताहरू के छ त?
विशेष गरेर पेपर प्रिन्ट कार्ड सुरक्षाको हिसाबले कमजोर भयो। नक्कली सवारी चालक अनुमति पत्रहरूको बिगबिगी देखियो। पेपर प्रिन्ट कार्ड विदेशमा जाँदा मान्यता प्राप्त भएन। यसमा सम्पूर्ण डाटाबेसहरू पेपरमा राख्दा केरमेट हुने सम्भावना पनि भयो। त्यसैले यस्ता ह्युमन एररहरू कम हुन्, अनियमितता रोकियोस् र दुरुपयोग नियन्त्रण होस् भनेर एसियाली विकास ब्याङ्कको सहयोगमा, एडिबीको सहयोगमा सुरु गरियो। स्मार्ट कार्डमा विशेष गरेर व्यक्तिको सम्पूर्ण डाटाबेस कुराहरू हामीले त्यहाँ भएको चिप्समा स्टोर गरेका हुन्छौँ। त्यो कार्ड रिड गर्ने मेसिनले त्यो कार्डलाई रिड गरेर सम्पूर्ण विवरण प्राप्त हुन सक्छ। दोस्रो कुरा, पेपर प्रिन्ट कार्डभन्दा सुरक्षित छ। तेस्रो कुरा, इन्टरनेसनल स्ट्यान्डर्डको छ। स्मार्ट कार्ड बोकेर तपाईँ जहाँ जाँदा पनि राम्रोसँग ड्राइभिङ गर्न पाउनुहुन्छ, मान्यता प्राप्त छ। र आधुनिकीकरण गर्ने प्रक्रियामा सुरु भएको समग्रमा यो स्मार्ट कार्ड स्मार्ट नै छ।
त्यसो भए जनताले यसलाई सहज रूपमा पनि पाउनु पर्यो, जनताको अपेक्षा यहाँले पुरा गर्न सक्नुहोस्। हामी स्मार्ट कार्डको कुरा गऱ्यौँ, जस्तो अब सवारी यो यातायात क्षेत्रमा अन्य धेरै समस्या छन्, जस्तो केही समय अगाडि हामीले विभिन्न दुर्घटनाहरू हुँदाखेरि रुट पर्मिट नलिएका गाडीहरू चलेको पनि भेटायौँ। अहिले त्यसको स्थिति के छ, यहाँले के गरिरहनु भएको छ, त्यसमा के के डेभलपमेन्ट भयो त?
नेपालमा मानव मृत्युको चौथो कारण सडक दुर्घटना हो। पहिलो कारण झाडा पखलाबाट हुन्छ, दोस्रो कारण क्यान्सर लगायतका रोगबाट हुन्छ भने चौथो कारण सडक दुर्घटना हो। वार्षिक रूपमा 1744 जनाले ज्यान गुमाइरहेका थिए। तर दुर्भाग्य गत आर्थिक वर्षमा, भर्खरै आज सकिएको आर्थिक वर्षमा 2115 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाए। हामीले न्यूनीकरण गर्नुको साटो यो संख्या बढेर गयो। यसलाई 2020 सम्म हामीले न्यूनीकरण गरेर आधामा घटाउनु पर्ने बाध्यता छ। सडक दुर्घटनाका प्रमुख कारणहरूमा चालकको लापरवाही हो, सडकको दुरावस्था हो, पुराना सवारी साधन हुन्, रुट इजाजत नलिकन जबरजस्ती चलाइएका सवारी साधन हुन्। त्यसलाई कम गर्नका लागि हामीले सम्पूर्ण सार्वजनिक सवारी साधनहरू यात्रुवाहकको छत हटाउने प्रक्रिया सुरु गर्यौं। सवारी साधनको मेसिनरी चेक जाँच राम्रो होस् भन्ने हिसाबले काठमाडौँमा को टेकुमा रहेको भेहिकल फिटनेस टेस्ट सेन्टरबाट सवारी साधनको पूर्ण परीक्षण गरी सञ्चालन र रुट इजाजत दिने व्यवस्थालाई अगाडि बढायौं।
अझ पनि कार्यान्वयन त हुन सकेको।
देशभरि कार्यान्वयन भइसकेको छ। देशभरि 7वटा स्थानमा भीएफटीसी सञ्चालनको प्रक्रिया अगाडि बढेको छ। लामो रुटमा ड्राइभिङ गर्दा ड्राइभरलाई थकान भयो भनेर हामीले नवलपरासीमा रिफ्रेस सेन्टर स्थापना गर्दैछौँ। जग्गा लिने प्रक्रिया अगाडि बढिसकेको छ। अब केही समयमा रिफ्रेस सेन्टर पनि सञ्चालनमा आउँछ। दुर्घटना न्यूनीकरण गर्नु जरुरी छ। दुर्घटनाबाट भएको मानव मृत्युलाई कम गर्नका लागि यी सुधारहरू नगरिकन सम्भव छैन। यसको अलावा अर्को महत्त्वपूर्ण पक्ष भनेको नागरिक चेतना हो। नागरिक स्वयं चेतनशील भएर सवारी साधनमा अनावश्यक यात्रा नगरिदिने, छतमा नजाने, अनावश्यक सामग्रीहरू नबोक्ने, मन लायो जहाँ मन लायो त्यहीँ नओर्लिदिने हो भने पनि दुर्घटनाहरू कम गर्न सकिन्छ। त्यसैले यसमा एउटा चालक, एउटा यातायात व्यवस्था विभाग, एउटा ट्राफिक प्रहरी, एउटा यात्रु मात्रै नभएर समग्र पक्ष संलग्न छन्। सबैले जिम्मेवारपूर्वक काम गर्ने हो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डे। उहाँसँग हामीले यातायात क्षेत्रमा विशेष गरी राजधानीको ट्राफिक समस्या र त्यसको समाधानका लागि यातायात व्यवस्था विभागले के गर्दैछ र स्मार्ट कार्ड लाइसेन्स आज देशभरि वितरण हुँदैछ आजदेखि, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।